दाजु
वसुदेव देवकी।
कंस महाराजले धेरै वर्ष भयो हाम्रा माता पितालाई यातना दिएर जेलमा राखेको। अब हाम्रा माता पितालाई त्यस जेलबाट मुक्त गराएर घर लिएर जानुपर्छ। दाजु जाऊ, बुबा आमालाई जेलबाट मुक्त गराऊ। प्रणाम हे पिता, हे माता, हामी तपाईँका पुत्रहरू हौँ। ऊ दाजु बलराम अनि म कृष्ण। उठ्नु पिता।
अब त्यहाँ जाने होला नि म फेरि।
हे पिता, हे माता, तपाईँहरू अब कंसको यातनाबाट मुक्त हुनुभयो। कंस महाराजले हामीलाई कहिल्यै पनि सुखसँग बस्न दिएनन्। हजुरहरूले जन्म दिए तापनि बाल सुलभतासँग हजुरहरू कहिल्यै रमाउन पाउनु भएन। कंसको यातनामा सधैँ जेलमै बस्नु पर्यो। हामी बाल्य अवस्थादेखि त अहिलेसम्म आउँदा आफ्नै छोराहरूसँग कहिल्यै पनि रमाउन पाउनु भएन। हामी अहिले कंस महाराजको अन्त्य गरिसकेका छौँ। हे माता, हे पिता, हामीले एउटा माता पिताले एउटा सन्तानलाई जन्म दिइसकेपछि त्यो सन्तानले आफूले सक्ने जति आफ्ना माता पिता गरिब दिनदुखीहरूलाई केही गर्दैन भने त्यस यस धरतीमा हुनु र नहुनु एउटै हुनेछ। हे पिता माता, हामी सानै भयौँ, हामीले हजुरहरूलाई त्यस कंसको जेलबाट मुक्त गराउन सकेनौँ। अब त्यस कंसको विनाश पनि गरिसकेका छौँ। हे पिता, हे माता, अहिलेसम्म हामीले हजुरहरूलाई यातनामै रहेको हेर्नु पर्यो। हामीलाई क्षमा गरिदिनुहोस्। हे पिता, हे माता।
बाबु तिमी कृष्ण, बाबु तिमी बलराम, बालकहरू हो, तिमीहरूको पराक्रम देखेर हामी ज्यादै हर्षित छौँ। तिमीहरू जस्ता पुरुषार्थ पुत्र पाउनु हामीले सौभाग्यको रूपमा लिएका छौँ। लामो समयसम्म बन्दीगृहमा समय बिताउनु परे पनि कुनै किन्चित छैन। ले त्यस दानवीय दुष्ट कंसलाई मारेर अन्याय पीडा शोषणमा परेकालाई न्यायको अनुभव दिलाएका छौ। त्यसमा हामीहरूले मात्र होइन, तिमीहरूको सारा लोकले जय जयकार गाउने बालकहरू हो। तिमीहरूलाई मेरो शुभ आशीर्वाद बाबु, शुभ आशीर्वाद।
पिताश्री जाऊ। पिता माता, अब हामी घरतिर लागौँ।
जाऊ बाबु जाऊ,
हे पिता, हे माता, दुष्ट कंस मामाले उग्रसेन हजुरबालाई पनि जेलमै सडाएको छ। जाऊ, हजुरबालाई पनि त्यहाँबाट मुक्त गराउँ।
जाऊ बाबु जाऊ, मुक्त गरौँ।
प्रणाम हजुरबा।
सद्बास बाबु, भाग्यमानी भए।
हजुरबा, हजुर कंसको यातनाबाट मुक्त हुनुभयो। हजुरबा, हजुर अब कंसको यातनाबाट मुक्त हुनुभयो। हजुरबा, अब हजुरले नै पूर्ववत तरिकाले धर्मात्मा देवर्षि महर्षि गुरु ब्राह्मण भाइ भाइदुवाजहरू राखेर राज्य चलाउनुपर्छ। हजुरबा, हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ।
स्याबास मेरा पराक्रमी नाति बाबु, आज तिमीहरू नभइदिएको भए म यही जेलमा सडेर मर्ने थिएँ। आज सारा निरपराधीहरूलाई दुःख कष्ट दिने यस्ता अपराधीहरूलाई मारेर सारा जनताहरूलाई खुसी पारेका छन्। सबै जनताहरू खुसी भएका छन् र सम्पूर्ण जनताको तिमी प्यार प्रिय पनि छौ र सबैले तिमीलाई चाहेका पनि छन्। त्यसकारण अब राजा तिमी नै हुनुपर्छ मेरो नाति बाबु कृष्ण, राजा अब तिमी नै हुनुपर्छ। म सहयोग गर्नेछु।
होइन होइन हजुरबा, हामीलाई ययातिको सराप परेको हुनाले हामीले राज्य सञ्चालन गर्न मिल्दैन। हजुरले नै राज्य सञ्चालन गर्नुपर्छ। हिजोको यस मथुरापुरीको राजा पनि हजुर नै हो। अब यसपछि पनि मथुरापुरीको राजा हजुर नै भएको हेर्न चाहन्छौँ। त्यसैले आफ्नो सिंहासन सम्हाल्नुहोस् हजुरबा, सक्दो सहयोग हामी गर्नेछौँ।
हुन्छ मेरा पराक्रमी नाति बाबु, आज सारा राज्य तिम्रो यो पराक्रमदेखि खुसी छन्, दुष्टहरूको विनाश भएको छ। हुन्छ, कानुनी त्यस्तै अप्ठ्यारो भएदेखि म राजा बन्न तयार छु।
हजुरबा, आजै शुभ साइत परेको हुँदा आज नै ब्राह्मण बोलाएर राज्य सञ्चालन गर्ने अनुमति लिनुहोस् हजुरबा।
हस्, हुन्छ मेरो प्रिय नाति बाबु, हुन्छ।
हुन्छ हुन्छ हजुरबा, बस्नुहोस्।
हरिः ॐ महा द्यौः शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिराप शान्ति रोगदयः वनस्पतय शान्तिर्विश्वे देवाः सर्वगो शान्ति ब्रह्म शान्ति शान्तिरेव शान्ति सामा शान्तिर्दि। हरिः ॐ महा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्यमाक्ष वृजजत्राः स्थिरैरङ्गै तुष्टुवागो सस्तनुभिर्वसेमहि देवहितं जदायो। हरिः ॐ महा। मन्त्रार्थं सफला सन्तु मनोरथा शत्रुबुद्धिनाशस्तु मित्राणां मुदे भद्रमस्तु शिवां शास्तु महालक्ष्मी प्रसीदतु त्वं देवा आशिष सन्तु सर्वदा। उग्रसेन महाराजको, उग्रसेन महाराजको, उग्रसेन महाराजको, मथुरा दरबारको, मथुरा दरबारको, मथुरापुरी सम्पूर्ण बासिन्दाहरूको, मथुरापुरी सम्पूर्ण बासिन्दाहरूको।
होइन, अनि फेरि तान्ने हो क्या?
लीला रङ्ग रङ्ग सबमा भयो उमङ्ग, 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 बार कोटि नमस्कार भक्त दर्शक बार बार, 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 कोटि नमस्कार भक्त दर्शक बार बार। हे भगवान कोटि नमस्कार भक्त दर्शक बार बार, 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 कोटि नमस्कार भक्त दर्शक बार बार। भगवतको बालनेले आशीर्वाद दिन्छन्, भागवत बालनेले आशीर्वाद दिन्छन्, आशीर्वाद दिन्छन्। लक्ष्मी माई र सरस्वतीले वरदान दिन्छन्, फेरि भेट होला कि यसै महलमा, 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 फेरि भेट होला, यसै महलमा, फेरि भेट होला कि हे भगवान यसै महलमा, फेरि भेट होला कि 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 यसै महलमा, फेरि भेट होला कि। ए बिदा देऊ हामीलाई तिम्रो महल तिमीलाई, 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 बिदा देऊ तिमीलाई तिम्रो महल तिमीलाई, बिदा देऊ हामीलाई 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 तिम्रो महल तिमीलाई, तिमीलाई। हरे ड्याङ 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 ड्याङ।
धन्यवाद। हात तालीले कलाकार धन्यवाद दिन सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक अनुरोध गर्दछु र।
खव्यो दिव्याधि महारथो जायतां दोधि धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा जिष्णुरतेष्ठाः।
यो बारे खातु पालावत्यो न ओखाधायाः पच्यन्तां